Hello guys, welcome back to my channel Twinkle by Twinkle. I'm Twinkle and welcome back to yet another vlog. Last video हेर्नुभएको छ भने चाहिँ डकुमेन्ट गरिरहेको छु, भिजा प्रोसेसिङ सबै डकुमेन्ट गरिरहेको छु भिडियोको थ्रुमा, and I have already posted the first part, जहाँ चाहिँ म ब्याङ्कको डकुमेन्टसम्म चाहिँ थिएँ अनि मैले आफ्नो प्रिकास इन्टरभ्यूको चाहिँ इन्टरभ्यू भिडियो पनि पोस्ट गरिसकेको छु। So if you guys wanna look at that, feel free. त्यो सँगसँगै चाहिँ मैले टिकटकतिर भिडियो पनि पोस्ट गर्ने गरिरहेको छु, more real time setting. So त्यो पनि हेर्न चाहनुहुन्छ भने चाहिँ you can follow me on TikTok in the moment. आज चाहिँ 14th जनवरी हो अनि मैले चाहिँ लास्ट भिडियोमा जहाँ छोडेको थिएँ, म ब्याङ्क डकुमेन्ट लिन गइरहेको थिएँ, बट के भयो भनेपछि त्यो दिन ब्याङ्क डकुमेन्ट मैले पाइनँ, त्यसको 2 दिनपछि पाएको हो। अनि त्यो डकुमेन्ट पाइसकेपछि पनि त्यो पनि मिस्टेक थियो। अनि त्यो मिस्टेक भइसकेपछि मलाई फेरि री गर्नु पऱ्यो, री डकुमेन्ट सच्याउन पऱ्यो आफ्नो नाममा। त्यो चाहिँ मैले मिस्टेकले दाईको नामबाट उस गराएको थिएँ, बट त्यो चाहिँ एक्सेप्ट भएन, त्यहाँबाट रिटर्न रिफ्युज भएर आयो मेनली। अनि री गरेको हो, त्यस्तो गर्न पनि मलाई अर्को 10 दिन लाग्यो। अनि फाइनल्ली 3 दिन अगाडि, 4 दिन अगाडि भनौँ न, मेरो डकुमेन्ट आयो। अनि मैले सब्मिट गरिसकेपछि मेरो कास पनि त्यही दिन राति आएको हो। So I'm happy about that. कासको लाइक 100% प्रोसेस कम्प्लिट छ भनिसकेपछि पनि मलाई अफिसियल जुन मेल हुन्छ नि कासको पिडिएफ फाइलहरू, त्यो आउन चाहिँ 2 दिन लागेको हो। सो त्यसमा चाहिँ टाइम लाग्न सक्छ अनि बेयर that in mind. त्यो आइसकेपछि हामीले उस गरेको भिजा एप्लिकेसन फर्म भरेको, आइतबार राति भरेँ फर्म मैले। अनि त्यसपछि सबै फर्महरू भरिसकेपछि हाम्रो अफिसियल उताबाट एउटा मेल आउँछ हाम्रो मेल आइडीमा। अनि त्यो मेल आइडीमा आएको मेलमा चाहिँ हाम्रो लगइनहरू चाहिँ हुन्छ। त्यो लगइन गरिसकेपछि कति पेमेन्ट गर्नुपर्छ भनेर चाहिँ इन्सुरेन्सको पेमेन्ट अनि भिजा फी पेमेन्टको चाहिँ आउँछ कि त्यहाँ फर्स्ट इन्सुरेन्सको आउँछ। अनि इन्सुरेन्सको गरिसकेपछि भिजा फीको गर्नुपर्छ। अनि यो चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीले अनलाइन पोर्टलकै थ्रु गर्नुपर्छ। सो म गएँ, हेर्नु, म गएँ, ब्याङ्कमा गएँ, एभरेस्ट ब्याङ्कमा गएको, मेरो घरबाट नजिकै थियो। म एभरेस्ट ब्याङ्कमा गएँ। त्यहाँ गइसकेपछि तिनीहरूले हुँदै हुँदैन भनेर भनिदियो मलाई। हुँदै हुँदैन भनेर पनि भनेन। म 11 बजे गएको मान्छे 3 बजे फर्केर आएको हो। तर तिनीहरूले चाहिँ लाइक एक्ज्याक्टली हुन्छ भनेर पनि भनेन, हुँदैन भनेर पनि भनेन। अनि इन्भोइसहरू यता जेनेरेट गरेर ल्याऊ भनेर भनिरहेको थियो, बट यसमा चाहिँ हुँदैन कि इन्भोइस। हाम्रो डाइरेक्ट हामीले अनलाइन पोर्टलको थ्रु युके गभर्मेन्टलाई नै पे गर्ने हो। सो यसमा इन्भोइस जेनेरेट गर्ने त्यस्तो चाहिँ केही पनि हुँदैन। कन्सल्टेन्सीले इन्भोइस जेनेरेट गर्ने भनेर दिएको भनेको चाहिँ युनिभर्सिटीको पेमेन्ट गर्दाखेरि नै हो, यसमा चाहिँ नहुँदो रहेछ त्यस्तो। सो त्यो दिन त्यस्तो भयो। अनि म हिजो पनि गएँ। अनि हिजो गइसकेपछि मैले कुरा गराइदिएको आफ्नो कन्सल्टेन्सीको दाइसँग। अनि कुरा गरिसकेपछि चाहिँ त्यहाँ नहुने भयो। अनि हाम्रो नेक्स्ट अप्सन चाहिँ कि त एनएमबी ब्याङ्क अर सनराइज ब्याङ्क थियो, बट म बसेको एरियामा चाहिँ दुइटै छैन कि। सो अब त्यस्तोमा चाहिँ गाह्रो हुन्छ भनेर नजिकै जुन ब्याङ्कबाट मैले माछापुच्छ्रेबाट मैले गराएको थिएँ मेरो ब्याङ्क डकुमेन्टहरू, अनि त्यसमै मैले फेरि एकचोटि हेरौँ, ट्राई गरौँ न, भइहाल्छ कि भनेर चाहिँ गएँ। अनि त्यो गइसकेपछि कुरा गरेँ मैले। कुरा गरिसकेपछि तिनीहरूको पनि यहाँ पनि नरहेछ, बट लक्किली यहीँको नजिकको अर्को ब्रान्चमा चाहिँ डलर कार्डबाट चाहिँ हुँदो रहेछ कि त्यसरी। सो तिनीहरूले त्यहाँबाट फोन गरेर मलाई कन्फर्म गराइदिए। अनि अँ हुन्छ भनेर त्यसपछि मैले पासपोर्ट, कासको कन्फर्मेसनको त्यसको प्रिन्ट आउट, त्यसपछि अफर लेटरको प्रिन्ट आउट, एनओसी, ती सबै लगेर त्यहाँ दिने हो, त्यहाँ बुझाउने हो। अनि त्यहाँ बुझाइसकेपछि तिनीहरूले माग्छ, त्यति नै माग्छ। अनि त्यहाँ दिइसकेपछि पेमेन्ट चाहिँ अगाडि बढ्यो। पेमेन्ट भइसकेपछि चाहिँ हामीलाई मेलमै चाहिँ कन्फर्मेसन आउँदो रहेछ कि तपाईँको पेमेन्ट भयो भनेर। अनि बायोमेट्रीको डेट बुक गर्नुहोस्। बायोमेट्रीमा पनि 8,000 लाग्छ भनेर चाहिँ भन्नुभयो, बट त्यसको चाहिँ मैले अहिलेसम्म केही पेमेन्ट गर्न परेको छैन। मेरो चाहिँ डेट 19को लागि बुक भइसकेको छ। सो त्यहीँ गएर हुन्छ होला जस्तो लागिरहेको मलाई। सो अहिलेसम्मको प्रोसेस चाहिँ त्यही हो चलिरहेको भनेको। अनि यो मैले एकदम लुजली भनिरहेको कि, तर यो 20 डेज भइसक्यो कि मेरो लास्ट भिडियोको ड्युरेसन र अहिलेको जुन आज स्टार्ट गरिरहेको नि, त्यो 20 डेजको भइसक्यो त्यो ड्युरेसन। अनि यो सँगसँगै चाहिँ मेरो साइडमा अब अलिअलि मैले सपिङहरू पनि गर्न स्टार्ट गरिदिइसकेको छु, बट त्यसको चाहिँ मैले एउटा सेपरेट नै भिडियो बनाउँछु, यसमा चाहिँ इन्क्लुड गर्दैन होला मैले। सो त्यसको चाहिँ सेपरेट भिडियो नै बनाउँछु मैले। So stay tuned for that as well. अनि as a whole UK visa प्रोसेसमा चाहिँ कतिको खर्च लागिरह भनेर पनि मैले सबै डकुमेन्ट गरिरहेको छु। अनि मैले कति पर्छ त भनेर चाहिँ त्यस्तो भिडियो पनि बनाउन सोचेको छु। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट डाउन, हेर्न चाहनुहुन्छ कि नै त्यस्तो भिडियोहरू।
दादातिर।
Guys, I'm back in Kathmandu. म चाहिँ हिजो आएको हो, बट हिजो चाहिँ अलिक सर्कमस्टान्स नमिलेर मैले भ्लग गर्न पाइनँ। सो आज चाहिँ मेरो भिजा अपोइन्टमेन्ट थियो एज एन बायोमेट्रिक। जाने बेला पनि भ्लग गर्छु भनेर सोचेको थिएँ, बट ढिलो भयो मलाई, भात नखाइकन नै निस्केको म। म चाहिँ मेरो साथीकोमा आएको हो योपालि, अर्को साथीकोमा। अहिले चाहिँ म सबै गरेर फर्किसकेको छ। मेरो भयो, इजिली नै भयो। म धेरै नै क्वेसनहरू सोध्छन् होला भनेर चाहिँ डराइरहेको थिएँ, बट त्यस्तो केही पनि सोधेन। नर्मल के भिजामा गएको, किन गएको भनेर त्यस्तै सोध्नुभयो। एन्ड डकुमेन्टहरू चाहिँ सबै लिएर जानु, त्यही हो।
अनि मेरो जस्तो चाहिँ नहुनु, 15 मिनट अगाडि जानु, 15-20 मिनट अगाडि जानु। त्यहाँ गइसकेपछि त प्रिपेयर गर्ने टाइम पाउँछ नि त, आफू अलिक फेमिलियर हुने टाइम पाउँछ। अनि म चाहिँ यस्तो गरेर गएको क्युट। सो त्यही हो। अब आज म फर्किरहेको छु। अनि मेन चाहिँ यहाँको मलाई ढिलो भएको भने ढिलो भएको थियो, त्यही माथि पनि ए भगवान्, त्यो बिल्डिङ नभेटेर मलाई कस्तो गाह्रो भएको। मलाई चाहिँ पठाउले अन्त्य राखिदियो, छोड्थ्यो। अनि अपोजिटपट्टि रहेछ, त्यो सुजुकी सोरुमको चाहिँ माथितिर रहेछ। अनि तपाईँहरू चाहिँ यहाँ काठमाडौँको लोकल हुनुहुन्न अथवा हुनुहुन्छ भने पनि लाइक जुन भिएफएस छ नि, त्यसलाई नै लोकेसन हालेर जानु कि। त्यो रोटरी बिल्डिङहरू हाल्यो भने त मिस्टेक हुँदो रहेछ। अस्ति टिबीको उसको गरेको, मेडिकल गरेको बेलामा फोटो कस्तो नराम्रो निकाल्दै थिएँ। राम्रो फोटो निकाल्छु भनेर, मेकअप गरेर जान्छु भनेको त ढिलो भएर त्यस्तै गएको क्या भयो। छ्या छ्या, मेरो फोटो नराम्रो निस्क्यो होला, कपाल यस्तो निस्क्यो मेरो। त्यहाँ गएपछि त के पनि लाइक गएँ, डाइरेक्ट फ्रन्ट डेस्कमा गएँ। फ्रन्ट डेस्कमा चाहिँ म ढिलो भइसकेको थिएँ, 10-20 मिनटै ढिलो थियो। अनि त्यही पनि यिनीहरूले अब भोलि अर्को दिन अपोइन्टमेन्ट लिएर आउनुभन्दा त आज पनि नै प्रिमियम उसको गरेर जानु भनेर अनि 8,180 rupees तिरेँ मैले। ओभरअल नै त्यही हो, त्योभन्दा चाहिँ एक्स्ट्रा कुनै तिरेको छैन मैले पैसा। र पठाउनु भयो। अनि भित्र गइसकेपछि त सिक्युरिटी चेकहरू हुँदो रहेछ कि, त्यो पर्फ्युमको बोतलहरू यताउता चाहिँ तिनीहरू चाहिँ भित्र लिएर चाहिँ नजानु होला। अनि त्यो सबै चेक गर्छन् त्यहाँ। जसरी एयरपोर्टमा हाम्रो सामान राखेर सबै लैजान्छ नि, त्यसरी नै लकडाउन यहाँ पनि। अनि आफूले पनि बडी पनि चेक गर्छन्, अनि भित्र पठाइदिन्छन्। अनि भित्र पठाइदिएपछि सबै डकुमेन्टहरू, आफूले लिएर आएको सबै डकुमेन्टहरू तिनीहरूलाई दिने हो। अनि मैले चाहिँ के के लगेको थिएँ भनेपछि मैले मेरो कासको जुन मेल आएको थियो, त्यसलाई मैले प्रिन्ट गरेको थिएँ। त्यस पासपोर्ट, भिजा, इमिग्रेसन फर्म भर्दाखेरिको त्यो चेकलिस्ट, लेटर थियो, प्रिन्ट आउट गरेर निकालेर प्रिन्ट आउट गर्ने कुराहरू, प्रिन्ट आउट, ब्याङ्क डकुमेन्टहरू पनि लगेको थिएँ मैले साँच्ची। अनि सबै प्रिन्ट आउट गरेर दिएँ, तिनीहरूले राख्यो, भेरिफाई गर्यो। अनि भित्र गइसकेपछि अब टोकन दिन्छन्, त्यो टोकन आफ्नो टर्न कुर्ने हो। आफ्नो टर्न आइसकेपछि तिनीहरूले बोलाउँछन्, हामीले सब दिने हो। तिनीहरूले भेरिफाई गर्छन् मान्छेहरू यताउता। अनि सबै डकुमेन्टहरू तिनीहरूले प्रिन्ट आउट गरी आफूले कपी एउटा राखिसकेपछि हामीलाई एकछिन फेरि वेट गर्न भन्छ। अनि अर्को रुममा बोलाउँदो रहेछ क्या फेरि। अनि त्यसमा चाहिँ बायोमेट्रिकहरू सबै औँलाको अनि यो उसको अङ्गुठाको छाप अनि फोटो खिच्ने, त्यो सबै गर्दो रहेछ। अब मेरो फोटो फेरि कस्तो आएको मलाई थाहा छैन। सो मलाई चाहिँ अब त्यही भने 15 वर्किङ डेजभित्रमा आउँछ भनेर, बट अहिले चाँडै नै आइरह। सो 3-4 दिनमा नै आउन सक्छ त्यसरी भनेको थियो कि। सो let's hope चाँडै आओस् भनेर। अब चाहिँ म अलिअलि केही कपडा सपडा किन्छु भनेर सोचेको थिएँ मैले, बट मलाई झ्याउ लागिसक्यो। अब म जान्छु, रुमै जान्छु, खानासाना खाएर अनि एकछिन बेलुकातिरबाट निस्कनु पर्ला। अनि फेरि म भोलि घर फर्किन्छु। मलाई चाहिँ यहीँ बस, ई भिजा पनि गर्नुपर्छ, ई भिजा गर्ने बेलामा फेरि पनि आउनुपर्छ होला भनेर भन्दै थिएँ, बट मैले अरूलाई पनि आफै गरेको देखिरहेको छु। सो पहिला म अब भिजा आइहाल्यो भने चाहिँ ई भिजा आफै ट्राई गर्छु, भएन भने त यहाँ आउनै पर्छ नि त, अप्सन छैन। म अहिले यस्तो राम्रो बाटोमा हिँडिरहेको हिँडिरहेको, म किन हिँडिरहेको मलाई थाहा छैन, तर म हिँडिरहेको। अब मलाई रुम जान कस्तो राम्रो। Hello guys, welcome back, good morning. Like confirmation आइसक्यो कि उता गइसकेछ भनेर, म्यासेज पनि आयो, मेल पनि आयो। अनि अरू त केही पनि गर्न थिएन, त्यही भएर मैले चाहिँ अलिअलि सामान किन्छु भनेर सामानहरू चाहिँ किनेको मैले, टन्नै किनेको। यहाँ पनि छ, यो पनि मेरै हो, यता पनि छ पुरै, यो यता पनि छ। सो धेरै नै सामान किनिसकेको छु अहिले। अनि कतिमा किनेको छु भनेपछि चाहिँ धेरै नै महँगो महँगो परेको छ मलाई। मलाई थाहा थिएन काठमाडौँ यति एक्सपेन्सिभ पनि छ भनेर। म बस्ने बेलामा यति धेरै एक्सपेन्सिभ थिएन, 500को कुराहरू 1000 त्यसरी हाइक भएको कि प्राइसहरू। So it's slightly expensive, but अब के गर्न सकिन्छ, किन्न आएको किन्नै पर्छ। त्यही पनि धेरै नै कुरा बाँकी छ। यत्रो गरेर 2 दिन बसेर मैले किनेको, त्यही पनि धेरै बाँकी छ सामानहरू किन्नलाई अझै पनि। अनि कहिले भ्याउने हो, कहिले भ्याउँछ रहेछ मलाई त। टक्क सबै प्याक गरेर राखिसकेपछि जाने बेला पनि सजिलो हुन्छ भनेर सोचेको।
2,000 years later.
म घर आइसकेँ। आज चाहिँ सरस्वती पूजा पनि हो। आज बिहान लाइक अब डेट त हिजो रातिकै हो, कति बेला राति आयो थाहा भएन, बट आज बिहान चेक गर्दाखेरि चाहिँ मैले चाहिँ सधैँ नै बिहानै चेक गर्थेँ। अनि आज पनि यसो गरिदिउँ न, आउला जस्तो थिएन, बट गरिदिउँ न भनेर चाहिँ आज फ्राइडे पनि हो। अनि मैले गरेको त आयो क्या, मेल आएको रहेछ। सो यस, मेरो भिजा आयो। यो girl just applied e visa on her own. मैले एउटा टिकटकमा भिडियो लाइक सर्च गरेँ, अनि सर्च गरेपछि त्यसलाई धेरै टाइम भइरहेको थियो। अनि मैले चाहिँ आफै गरेर हेरौँ न भनेर चाहिँ मलाई आएको मेलमै मैले क्लिक गरेर त्यो स्टेपहरू फलो गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। अनि त्यसमा चाहिँ अब एउटा त्यो इमिग्रेसन आइडी चेक भनेर एप डाउनलोड गर्नु पर्दो रहेछ। मेरो फोनबाट चाहिँ नहुँदो रहेछ क्या त्यस्तो। सो हामीले अर्को आफ्नो फ्यामिली फ्रेन्ड कसैको मोबाइलबाट लिएर त्यसबाट गर्न नै मिल्छ। मैले चाहिँ मेरो भाउजूको मोबाइलबाट चाहिँ गरेँ, मिल्यो, त्यसबाट मिल्यो। अनि त्यो पासपोर्टको आफ्नो फोटो भएको क्लिक गर्ने। अनि त्यसपछि जुन चिप हुन्छ त्यहाँ यस्तो फोटोवाला बनाएको हुन्छ, त्यसमा चाहिँ फोन यसरी स्लाइड गर्ने हो, अनि त्यो आफै कनेक्ट हुन्छ भयो भने। एन्ड then हामीले आफ्नो फोटो पनि एकदम क्लियर तरिकाले अनि फोटो यसरी पनि देखाउन पर्छ। अनि त्यो सबै गरिसकेपछि आफै त्यहाँ स्टेपहरू आउँदै जान्छ। अनि हामीले चाहिँ एन्सर गर्दै अनि त्यसलाई क्लिक गर्दै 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 गर्दै। अनि मैले चाहिँ भर्खरै गरेको अप्लाई, आफै गरेको, भर्खरै सब्मिट गरेको छु। मलाई 3 घन्टापछि अर्को पनि मेल आउँछ एन्ड त्यसमा के के हुन्छ खै थाहा भएन। सो हेरौँ अब के हुन्छ। Welcome again many many days, 2, 3, 4, 5 days later हो यो चाहिँ। सो अ क्विक अपडेट, यो 2, 3, 4 दिनको ड्युरेसनमा चाहिँ धेरै कुराहरू भइसकेको छ। जस्तै कि फर्स्टमा चाहिँ टिकटहरू बुक गर्ने, भिजा आइसकेपछि टिकटहरू बुक गर्ने, सबै गर्ने भनेर सोचिरहेको थियौँ। अनि डिफ्रेन्ट एयरलाइन्सहरू पनि हेरेको हो। कतार एयरलाइन्स चाहिँ हामीले कन्सिडर गरिरहेको थियौँ because उसको अहिले अलि फेसिलिटिजहरू सबै राम्रो छन् अनि ठिक्क हुन्छ यहाँबाट दोहा, दोहाबाट उता अलमोस्ट यहाँबाट 5, 5.5 घन्टा, त्यसपछि 7.5 घन्टा थियो। सो हिथ्रोको लागि चाहिँ ठिक्क हुन्थ्यो ड्युरेसन अनि रेस्ट पनि गर्न पाइन्थ्यो भनेर चाहिँ हामीले त्यसरी कन्सिडर गरिरहेको थियौँ। बट त्यसको चाहिँ लगेज धेरै चाहिँ नदिने रहेछन्, 25 केजी। अनि त्यसपछि अब स्टुडेन्ट उस गरेको छ भने 25 केजी, 10 केजी अनि प्लस 7 केजी ह्यान्ड क्यारी। अनि त्यो 7 केजी ह्यान्ड क्यारी पनि फेरि त उस मात्र हो, एक्स्ट्रा ब्यागेजहरू यताउता फेरि सबै त्यो वेट हुने कि एकदमै कन्फ्युजन तरिकाले त्यो त्यस्तो भयो। अनि डाइसी डाइसी टाइपको के, त्यही भएर हामीले चाहिँ एयर इन्डियालाई कन्सिडर पनि गरेको थियौँ। एयर इन्डियाबाट चाहिँ यहाँबाट चाहिँ दिल्ली, दिल्लीबाट चाहिँ डाइरेक्ट 10, 10.5 घन्टाको छ फ्लाइट। अनि 3 केजीको दुइटा लगेज, 23, 23 केजीको, अनि एउटा चाहिँ 7 केजीको ह्यान्ड क्यारी। त्यही भएर चाहिँ अलि अब फर्स्ट टाइमर्सहरूलाई चाहिँ सामानहरू धेरै नै हुन्छ अनि त्यो 56 केजीवाला नै ठिक हुन्छ भनेर चाहिँ हामीले एयर इन्डिया नै डन गऱ्यौँ, फाइनल गऱ्यौँ। त्यो एयर इन्डियाको पनि कस्तो के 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 हुन त छ अनि कतिको सजिलो कतिको के गाह्रो हुन्छ त्यो त हजुरहरूले पछि अब भ्लगहरूकै थ्रु मैले गरेँ, मैले अटेम्प चाहिँ गर्छु गाइस, भ्लगहरूकै थ्रु हेरिहाल्नुहुन्छ। अनि अपार्ट फ्रम that हामीले टिकट कन्फर्म गऱ्यौँ। अनि त्यसपछि टिकटको अलमोस्ट 72 जस्तै लाग्यो मलाई। एन्ड त्यसपछि हामीले एक्सचेन्ज हिजो हामी लोकलमै पत्ता लगाएर विराटनगरमा चाहिँ रहेछ पाउन्ड्स। सो पाउन्ड्स एक्सचेन्ज गर्न गयौँ अनि पाउन्ड्सको भ्यालु पनि कति धेरै बढिरहेको सो त्यो हामीलाई घाटा हुने भयो अहिले त, हामी जाने बेलामै यस्तो बढेको हो, अलमोस्ट 200 पुगिसकेको छ। अनि अब बाइङ रेट र सेलिङ रेट डिफ्रेन्ट हुँदो रहेछ। सो त्यसले गर्दाखेरि चाहिँ अलिक धेरै नै पर्न गयो। धेरै पाउन्ड पनि अभाइलेबल पनि छैन के, पाएको बेलामा चाहिँ लिइहालौँ भनेर चाहिँ मैले लिइहालेको हो। त्यो पाउन्ड लिन जाँदाखेरि चाहिँ तपाईँलाई आफ्नो ई भिजाको जुन गरेको हुन्छ हामीले त्यो ई भिजाको अनि त्यो रेफरल कोड जुन जेनेरेट गरेको हुन्छ सबैको कि त स्क्रिनसट लिएर अथवा डाउनलोड गरेर चाहिँ प्रिन्टआउट निकालेर जानु सजिलो हुन्छ, आफ्नो ओरिजिनल पासपोर्ट लिएर जानु। टिकटको कन्फर्मेसन उस चाहिँ जुन हामीले फ्लाइट बुक गरेको हुन्छ त्यो उसको चाहिँ टिकट कन्फर्मेसनको चाहिँ उस पनि प्रिन्टआउट गरेर जानु। प्रिन्टआउट गरेर आफू जानुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ, एकछिनमै काम हुन्छ। मेरो चाहिँ त्यो मैले लगेको थिएन प्रिन्टआउट गरेर, अनि मेरो टिकट पनि कन्फर्म भएको थिएन। सो त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै अलमोस्ट 3-4 घन्टै भनौँ न त्यसरी टाइम लाग्यो त्यहाँभित्रै। So don't be me, be smart. अब चाहिँ हाम्रो अफिसियली भोलिबाट एक हप्ता, भोलिबाट एक हप्ता। सो सामानहरू चाहिँ जुन पहिला किनेको थिएँ काठमाडौँबाट आइसकेपछि मैले त्योहरू नि छ, अरू पनि अब किन्न पर्छ, थप्न पर्छ, खानेकुराहरू पनि किन्दै जानु पर्ला। सो म त्यो पनि प्रोसेसहरू देखाउँदै गर्छु। बट अहिले मैले अब एउटा यस्तो लावारिस फालिएको एउटा लगेज, यसलाई मैले माथिबाट निकालेर घाममा हाल्छु भनेर चाहिँ निकालेको हो। अनि अब अहिले सबै चेकअप गरेर सबै उस गरेर अब चाहिँ प्याकिङहरू चाहिँ एकदम जोरसोरले स्टार्ट गर्न पर्ला। अरू चाहिँ यस्तो केही उसहरू भयो भने चाहिँ म भन्दै गर्छु। सो क्विक अपडेट, आज चाहिँ टुडे is Saturday अनि मेरो फ्लाइट is Thursday. अनि अस्तिदेखि चाहिँ मैले उसै गर्न पाएको थिएन। सो मैले के के गरेँ भनेपछि अकोमोडेसन कन्फर्म गरेँ मैले। एन्ड अकोमोडेसन चाहिँ मैले अब भेटिरहेको थिएन मेन, अनि भेटेको पनि त्यस्तो राम्रोहरू पनि थिएन भएर मैले चाहिँ नेप्लिज इन युके ग्रुपहरूमा चाहिँ पोस्ट राखेको थिएँ कि like I need in certain area room भनेर चाहिँ फिमेलको लागि यताउता भनेर। अनि त्यहीँबाट चाहिँ क्वेरिजहरू आयो अनि मैले त्यहीँबाट हेरेर सबैहरू उस गरेर अनि दुई चारजनाले उस गर्नुभएको थियो। अनि त्यसपछि मैले त्यहीँबाट हेरेर चाहिँ सेलेक्ट गरेको हो मेरो अहिलेको अकोमोडेसन। सो अहिले चाहिँ 350 रेन्ट हो अनि डिपोजिट पनि पे गर्नुपर्छ नि त। अनि अस्ति भर्खरै मैले डिपोजिट पनि पे गरिसकेँ। सो स्क्याम नपरोस् त्यही हो, फेसबुकबाट त डर हुने त्यही हो नि त, मेन स्क्याम पर्छ कि के हुन्छ भनेर। अब हामीले त सबै हेरेरै उस गरेको छौँ, बट तै पनि भन्न सकिन्न। सो अहिलेसम्म चाहिँ त्यही डिपोजिट पे गरिसकेको छ। अनि सामानहरू पनि अलिअलि भए पनि किनिरहेको छु सबै कुराहरू। अनि अब खानेकुराहरू बाँकी छ, अलमोस्ट अरू अरू कुराहरू किनिसकियो, खानेकुरा बाँकी छ अब। एन्ड अब भोलिदेखि चाहिँ आज बेलुका, आज स्याटरडे हो, आज सबैको छुट्टी छ। अनि भोलि अब पर्सि सबैजना आउँछन् घरतिर।
हेर्दा हेर्दा जाने दिन पनि आइसक्यो। सो त्यही हो, अब सपिङहरू एकदमै लिमिटेड हुन्छ होला, because सबै सामानहरू अलमोस्ट किनिसकेको पनि छ। अब चाहिँ प्याकिङ हुन्छ अनि एकदमै वेट अनुसार नापेर सबै प्याकिङ गर्नुपर्छ, because त्यहाँ गएर फेरि फालिदियो भने पनि प्रब्लम हुन्छ। सो यस, अहिलेको अपडेट त्यही हो। म हिजो फतेपुर पनि पुगेर आएको हो, अनि त्यहाँबाट नि टन्नै सपिङ गरेर लिएर आएको छु मैले। यस, मैले थुप्रै सामानहरू किनेर ल्याएको छु। If you guys want to see, then comment down below. म यो भिडियो चाहिँ अब यहीँ नै एन्ड गर्छु। अब कतिको लामो के हो भनेर मलाई थाहा छैन, बट अहिले एन्ड गरेर चाहिँ अब प्याकिङ सिरिजमा चाहिँ नयाँ एउटा भिडियोबाट स्टार्ट गरौँला भनेको। सो यस, अहिलेसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ thank you so much for watching. Don't forget to like, comment, share and subscribe to my channel. अनि let's see, मिलते हैं नेक्स्ट वीडियो में। बाय।